ढुङ्गा, माटो, बालुवा र गेग्रानले बनेको विश्वको कान्छो पहाड हो चुरे पहाड। चुरे पहाडका अधिकांश भूभाग कमजोर र भूस्खलन हुने गर्दछ। त्यसैले चुरे पहाडलाई संवेदनशील र उच्च जोखिमको पहाड पनि भन्ने गरिन्छ। तर त्यही चुरे पहाडमाथि पछिल्लो समय विभिन्न किसिमका भौतिक संरचना बन्ने गरेको छ, जसले चुरे पहाडमाथि थप भार बढ्दै गएको छ। यसैबीच बाराको निजगढ नगरपालिकाले 5 वर्षअघि करिब 56 लाखको लागतमा चुरे पहाडमाथि निजगढ भ्यू टावर निर्माण गर्ने योजना बनाएको थियो। तर नगर विकास कोषले भ्यू टावर निर्माण गर्ने योजना बनाए पनि त्यस क्षेत्रबाट हुने बाढी पहिरो रोकथाम कार्यका लागि योजना भने बनाएनन्। यद्यपि उक्त स्थानको पहिरो रोकथाम कार्यका लागि योजना बनाए पनि आवश्यकताभन्दा कम रकम विनियोजन हुनु र वर्षौं अघि नै काम सम्पन्न गर्न चासो नदेखाउँदा पुनः पहिरोको समस्या बल्झने खतरा देखिएको छ।
निजगढ नगरपालिकाद्वारा ठेक्का लगाइएको भ्यू टावर संरक्षणको लागि ठेक्का लगाइएको भन्ने सुनिएको छ र मनसुन सुरु हुन थालिसक्यो, अहिलेसम्म काम सुरु भएको छैन र त्यो मनसुन लागिसकेपछि त्यो भौगोलिक अवस्थाले गर्दा त्यहाँ काम गर्न धेरै गाह्रो हुन्छ, ताकि विगत वर्षमा त्यहाँ निकै पर्खालहरू ढलिसकेको छ, पहिरो निरन्तर चलिरहेको छ र त्यो अवस्थामा बेलैमै त्यो संरक्षण भएन भने निजगढको एउटा गौरवको रूपमा रहेको भ्यू टावर अति जोखिममा छ। त्यसैले यसलाई सम्बन्धित पक्ष, निजगढ नगरपालिकाको प्राविधिक, ठेकदार, स्थानीय सरकारवालाहरूले यसलाई बेलैमा संरक्षण गर्न जरुरी देखिन्छ।
संरक्षणको लागि ध्यान।
यसलाई चाहिँ जुन हाम्रो यो देखिन्छ यो चारैतिर हामीले वाल उठाएर एकदम मजबुत वाल उठायौँ भने पक्कै पनि हामी यो हाम्रो निजगढको एउटा मुटुमा रहेको यो पार्क छ, यो भ्यू टावर छ, यसलाई पक्कै पनि हामीले संरक्षण गर्न सक्छौँ होला। स्थानीय सरकारको यसमा ध्यान जाओस् भन्ने हामी एक युवाहरूको चाहना पनि छ।
गत वर्ष सोही पार्कको स्तर वृद्धि गरिएसँगै सौन्दर्यकरण गर्न संघीय सरकारबाट 55 लाख, प्रदेश सरकारबाट 5 लाख र निजगढ नगरपालिकाबाट 10 लाख गरी कुल 70 लाख रकम प्राप्त भएको थियो। यस वर्ष पनि यस पार्कका लागि 21 लाख रकम केन्द्र सरकारबाट प्राप्त भएसँगै पार्कको स्तर वृद्धिका थप काम भइरहेको छ।
55 लाख रुपियाँ नगद अनुदान ल्यायौँ। त्यसबाट हामीले बाघको मुख, कम्पाउन्ड वाल, इन्टरलकिङ ब्रिक र यो शालिगमा हामीले ग्रेनाइटहरू बिछाउने कामहरू गरिएको छ र एउटा आकर्षक हामीले सभा हल पनि निर्माण गरिरहेको अवस्था छ र यो थुप्रै संरचनाहरू बन्ने क्रममा पनि छ र यसपालि पनि हामीले पर्यटन विभागबाट 21 लाख रुपियाँ हामीले पैसा प्राप्त गरेको छ। त्यसले हामीले बाटोमा स्ल्यापिङको साथसाथै यो आकर्षक पेभिङ निर्माण गर्ने, नालाहरू निर्माण गर्ने र अन्य संरचनाहरू बनाउने क्रममा नै छौँ, ताकि एउटा यो निजगढको एउटा हबको रूपमा पनि परिचित छ। यसले निजगढका थुप्रै, निजगढ लगायत छिमेकी जिल्लाहरूका थुप्रै पर्यटकहरूलाई यसले आकर्षण गरिरहेको अवस्था छ।
विभिन्न समयमा गरी अहिलेसम्म 1.5 करोडको हाराहारीमा यस पार्कका लागि सहयोग रकम जुटेको छ। तर पार्कको उचित विकास गर्न अझै 5 करोड भन्दा बढी रकम लाग्ने पार्क विकास समितिले जनाएको छ। यससँगै पार्क निर्माणमा सरकारवाला सबै पक्षबाट सहयोग भयो र निर्माण सम्पन्न गर्न सकिए मध्य प्रदेशकै नमुना पार्क बनाउन सकिने भौगोलिक बनावट रहेको शहीद परिवारको भनाइ छ।
यो शहीद हिरालाल पार्कको नाममा पैसा आएको छ। त्यो पैसाले चाहिँ अब सही ठाउँमा राम्रो काम हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो शहीद परिवारको इच्छा हो। आम जनताको पनि चाहना त्यही नै हो।
चुरे क्षेत्रमा निर्माणाधीन शहीद पार्कलाई प्रदेशकै आकर्षक र नमुना पार्क बनाउन सकिने सम्भावना भए पनि प्रदेश सरकारले भने उचित ध्यान नदिएको स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।